ल म भन्नुहोस् दाइ मजाले। कस्तो भइरहेछ दाजु आजको सुट?
एकदम बवाल भइरहेछ। Thank you so much Sandeep है।
नो वरिज, हाम्रो केटाहरूले आज हानेको छ दाइ होइन?
ए, बवाल हान्दैछ है।
सङ आइसकेको हुन्छ हामीले यो भिडियो हाल्दाखेरि चाहिँ ठ्याक्कै सेम टाइममा हुन्छ होला। अनि it's been a really nice time with हाम्रो डी दाई है।
एकदम खुसी लाग्यो है सन्दीपलाई।
Thank you so much दाजु।
अस्ट्रेलियामा आएर नि भेटेर यति हाम्रो बोन्डिङ बनेर सन्दीपले एकदम हेल्प गर्यो मलाई भिडियोहरू बनाउनलाई, हरेक
त्यो त केही होइन नि दाजु, कठै पऱ्यो यार।
Thank you so much Sandeep यार।
नो वरिज दाजु, I'm really grateful to meet with you मेरो दाई होइन। पहिलेदेखि नै भेट्ने भन्ने मा त थिएँ तर अब भएन, जे होस्।
तर केही छैन, यहाँ भेट्न ल्याएर रहेछ नि त विदेशी भूमिमा होइन।
अस्ट्रेलियामा आएर
ठिक छ।
आज चाहिँ हाम्रो फुल अन भिडियो सुटमा छौँ हामी है। बिहानदेखि हाम्रो सुशील विवेशन अनि तपाईँ अनि त्यसपछि हाम्रो अर्को भिडियोग्राफर ब्रदर अनि एकजना अझै हाम्रो सरप्राइज क्यारेक्टर पनि छ है।
भिडियोग्राफर भाइ, Emil, Emil is just crazy, man.
Emil. Crazy man, he's the boss. And then yeah, after long time मैले पनि भिडियो हालेको छु जे होस् दाइसँगै अब introduction video guys, and I hope you guys like it. We are middle of the road guys. यसरी गरेको फेरि पुलिसले थाहा पायो भने त हान्छ होइन, तर केही छैन, हाम्रो अटोमेटिक हो गाडी है, हाम्रो आफै पाइलट हान्छ।
गाडी खतरा छ है, चेरी चेरी। टेस्लाको भाइ हो।
टेस्लाको भाइ। तर दाइको कन्सर्टमा गएर मेरो भोइस पनि बसिरहेछ। अस्ति कन्सर्ट बब्बाल भएको थियो हाम्रो मेलबर्नमा चाहिँ। वाइल्डै हान्यो दाइ र हामीले। अनि सो गाइज अब हाम्रो अर्को बिहान यो बिहान the scene जस्तै हो। You can see the road guys, okay.
पीडा छ मनमा, अनुहार कहिले बोल्दैन, खरानी मुटु दिमाग पनि ध्वस्तै छ, हराए आफै भित्र कसैले खोज्दैन, म आफै फाके।
गाह्रो पर्छ।
गाह्रो पर्छ है।
So guys, we are at our spot, like we are shooting on Gravy Spot and Kebab in Ballarat City, Australia, Melbourne. And अरू केटाहरू हामी आउँदैछ होला है दाइ? हामी फर्स्टमै पुगिसक्यौँ दाइ र म। अब हामी भित्र गएर
यस्तोबाट आउँदा रहेछ, स्ट्रेट किन आउँदैन?
बालाराटको दाइ, किनभने म
बालाराटको लोकल।
बालाराटको लोकल भइसक्यो दाइ यार। ल है बेस ब्रदर, हेलो हाम्रो बेस ब्रदर क्यामराम्यान बाबु, ऊ चाहिँ हाम्रो best cameraman in our city town Melbourne, in Melbourne. तिम्रो इन्ट्रोडक्सन भनिहाल त ल।
बालाराट।
या अनि डी दाई दाजु कस्तो एक्सपिरियन्स भइरहेछ हाम्रो केटाहरूसँग?
एक्सपिरियन्स एकदम त्यही भइरहेछ, $25 कमाउँछु जस्तो लाग्छ मलाई नि।
पर आवर। हाम्रो सुशील सिंह शर्मा या बबाल। अनि हाम्रो यता हुनुहुन्छ Ajit sir. Hello Ajit, say hi to my vlog. How are you boss? Thank you so much. Really appreciate for giving us opportunity to shoot inside your kebab shop.
Me, you're a good boy, you know. I'm happy to help.
Thank you so much. In any Nepalese or Indian people who watching this vlog from like a Ballarat city, and definitely visit Gravy Spot and Kebab, Middle City.
Yeah. Lydiard Street.
Like in front of like cinema, Regent Cinema somewhere.
Opposite, oh, yeah, opposite the, yeah, Regent.
Regent Cinema, you can see the big board also outside also, and they have like a delicious kebab, everything guys. Here me, Sandeep Karki. हामी हराएको मान्छे बाटो हराएर फेरि भिडियो हाल्न स्टार्ट गरेको।
कसैलाई दोष छैन, जानु छ धेरै टाढा, पाउमा जोस छैन, हिँड्ने मान्छे लड्छ रे तर हिँड्न नै मन छैन। हो म त थाकिसके हिँड्दा हिँड्दै हड्डीहरू मक्किँदैछन्।
आम्मामा हेर यस्तो मान्छे हो क्या, आम्मामा रियल आँसु निकालेर दाजु बाबा दाइ बबाल यार, आम्मामा यार यस्तो एक्टिङ कसले गर्न सक्छ यार। डाइरेक्टर साहब किन रुवाएको यार हाम्रो दाइलाई यार, थर्ड भएन नि यार।
जबरजस्ती मलाई यार यस्तो
लास्टमा तपाईँलाई है किन यस्तो पाप होइन। We just finished our inside shoot होइन?
थाक्नुभएको छ लास्ट टायर
टाइम भयो। थाकेको, त्यही भएर अब भाँडा माझ्नु परेछ दिनभरि होइन।
दिनभरि भाँडा माझ्ने, मुभ। यो सङ चाहिँ एकदम लाइक स्पेसली हामीले अहिले नै म लाइक मेरो ब्लगमा चाहिँ नबनाउँ, त्यो तपाईँहरूले भिडियो हेर्नुहोस् होइन के छ स्टोरी, तर that's like it's very amazing story full on song. तपाईँहरूले बबाल इन्जोय गर्नुहुन्छ। जस्ट लाइक धेरै लामो पनि छैन, कति मिनट लाइक?
3.5 मिनट जति हुन्छ होला।
3.5 मिनट है।
यो चाहिँ खासमा कस्तो भन्दाखेरि विदेशीका स्टुडेन्टहरूको लाइफमा चाहिँ बनाइएको गीत हो।
बनाएको गीत, हजुर।
त्यही हो।
Based on like international student.
अँ।
अनि अब यो सङमा लाइक हामीले चाहिँ लाइक आफूले भोगेको कुराहरूलाई नै उतारेछौँ, तर यदि कसैको लाइक लाइफमा अल डिफ्रेन्ट मेल खायो भने we are really sorry for that, but you guys can love it.
त्यही
Just click the link description and watch it and comment, guys. Okay, now we are heading to another location. हतार छ गाइजहरू, हतार छ, हामीलाई जानु हतार छ, हतार छ।
गन्तव्य खै कहाँ हो, सबैलाई हतार छ, दौडिन खोज्दाखेरि समयले पछार्छ, नसक्छु नकार्न।
Perfect, perfect, perfect.
म पनि बेचिएछु, मलाई नि हतार छ, गन्तव्य खै कहाँ हो, सबैलाई हतार छ, दौडिन खोज्दाखेरि समयले पछार्छ, नसक्छु नकार्न।
Sushil, Cameron अनि D. He is the boss. Thank you, boss.
म पनि बेचिएछु है, मलाई नि हतार छ। कसैको लागि राम्रो, कसैको लागि खतम, कसैको लागि छैन कसैको लागि हरदम, कसैले लगाएको कसरी डढेलो लगाउनेलाई के थाहा मनको जलन, कहाँ पोल्छ कहाँ दुख्छ, के छ यो छातीमा।
ल, म भन्नुहोस् दाइ। मजाले। मिठो है, सफा चाहियो है मलाई। ठिक छ। ठिक छ। टल्किरहेको छ नि त होइन भुइँ?
छाडेपछि साथी भन्छ आधी रात, मुख भन्छ हाँस्दिन, हातमा भन्छ बाँच्दिन,
दाजु? नेपाल फर्किँदैन भएर नफर्किँदै?
आमा र बाको विश्वास त्यतिकै छाड्दिन, सफलता।
ठिक छ है? Now we are just waiting for train, guys. हाम्रो अब यो लास्ट सुट हो। अनि त्यस्तै हो गाइज, बिचबिचमा हल्का हल्का जडिया बच्चा बच्चीहरू भेटेर हल्का अलि मुड अफ भयो होइन। थाहा छ अस्ट्रेलियामा जडिया बुढा बच्चा बच्चीहरू धेरै हुन्छ। सरकारलाई के भन्नु होइन, सरकारले अब नीति नियम त्यस्तै गरेर। हाम्रो दुईजना केटाहरू यहाँ छन्, थाकिसकेका छन्। दिदाई त थाकिसक्यो?
म पनि हल्का थाकिसकेँ।
अब लास्ट लास्ट।
दिउँसभरि काम थियो।
दिउँसभरि काम थियो दाइले, दिउँसभरि काम सकाएर अहिले थाकिरहेको छन् बुढा, जबरजस्ती थाक्यो नि होइन। सो अब चाहिँ हाम्रो लास्ट सुटिङ, त्यसपछि चाहिँ हामी लाइक इन्डिङ चाहिँ होइन, हाम्रो चाहिँ अरू फेरि घरमा चाहिँ छ, बाँकी छ अरू सुटिङ गर्नु। So everyone keep watching. लास्टै टायर्ड भइसक्यो हामी चाहिँ। अब जस्ट लाइक यो गीतको इन्डिङतिर आइसकेका छौँ। अनि thank you so much for watching this video. अब एकछिनमा हामी सकिसकेपछि एकछिन सबैजना आएर थोरै कुराकानी गरौँला इन्डिङमा। एन्ड या अच्छा दाइ, के हुँदैछ अब?
लेख्दैछु अलिकति।
अब लास्ट हो नि?
लास्ट लास्ट अन्तिम।
के भन्नुहुन्छ त दाइ हाम्रो हेर्ने दर्शक महानुभावहरूलाई?
दर्शक महानुभावहरूलाई चाहिँ हेर्ने भन्दा पनि बुझ्ने
कतिको छ, डिप छ त होइन?
छ भनेर बुझिदिनु होला भन्ने त्यो चाहिँ हाम्रो इच्छा अनि चाहना हो।
हाम्रो दाजुको बुझ्नु पऱ्यो, दाजुको इच्छा अनि चाहना चाहिँ अब बुझिदिनु पऱ्यो नयाँ सङमा। हाम्रो यहाँ हुनुहुन्छ वान एन्ड ओन्ली नवीन दाई। ल हाई गरौँ न। नवीन दाई, तपाईँ भोइस के भएको?
मेरो भोइस कति कन्सर्टमा थिचाएर गयो नि।
दाइ र मेरो कन्सर्ट भयो। दाइ चाहिँ हाम्रो फेरि पुरै बबाल मिठो खानेकुरा बनाउँदै हुनुहुन्छ है। अब त्यही हो, जस क्यामेरा पनि थाकिसक्यो होला, रेडी भइसकेको छ। मर्निङको लागि सुट भइरहेको छ हाम्रो। रोमरेन नेपाल। ओ, पानी बाहिर के असिना झर्या हो? असिना दाइ खुसी भएछ। गाडीको सिसा फुट्छ होला यार। हो? Oh my goodness. नवीन दाइ, बालारामा यति धेरै हिउँ हुनु नि बवाल होइन? आउनु त।
दोस्रो पल्ट परेको छ।
दोस्रो पल्ट हेर्नु त, आम्मा हेर्नु न।
कसैको लागि राम्रो, कसैको लागि खतम, कसैको लागि छैन म कसैको लागि हरदम, कसैले लगाएको कसरी भुलु वचन, डढेलो लगाउनेलाई।
ताली ताली, दामी दामी। ल बबाल दाजु, ल सक्यो।
फाइनली।
फाइनल दाजु, ल हाम्रो रेडी भएन। दामी दाजु।
फाइनली सक्यो।
बक्सिङ सक्सिङ हाल्यौँ न होइन, बम बम। ल बबाल, सबलाई बधाई छ है।
अब पार्ट टू पनि खिचौँ न अब। अब पार्ट टूमा
पार्ट टूमा चाहिँ चेरी किनेर टक्क ल्यामा उही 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 हानेर।
पार्ट टूको लागि दाईको अर्को अस्ट्रेलिया टुर।
So everybody, है सबैजना आउँछ ल।
फाइनली हामीले नेपालको लोन पनि तिरिसकेका छौँ है।
हजुर।
भिडियोमा यो चाहिँ अब भिडियो आइसकेपछि थाहा हुन्छ के भन्दैछौँ हामीले, के गर्दैछौँ भनेर। र सबैजना टायर्ड पनि भइसक्यो एकदम। Thank you so much.
Thank you so much हाम्रो
Thank you guys. Thank you so much.
सबभन्दा। Thank you Naveen दाई, thank you so much.
Thank you भाइ।
So हामी आज यति भन्दै आज अब भ्लग चाहिँ इन्डिङ गर्छौँ। अनि so thank you so much for watching. अनि हाम्रो दाइको भिडियो जो जसले हेरिसक्नु भएको छ होला, हेर्नु भएको छैन भने फर्स्ट डिस्क्रिप्सनमा छ, प्लिज चेक it out guys.
जय नेपाल।
जय नेपाल।
जानु छ धेरै टाढा, पाउमा जोस छैन, हिँड्ने मान्छे लड्छ रे तर हिँड्न नै मन छैन। हो, म त थाकिसके हिँड्दा हिँड्दै, हड्डीहरू मक्किँदैछन् कागजसँग भिड्दा भिड्दै, वर्तमानमा बसेर भविष्यको चिन्ता।